Let's get started. हामीले लास्ट क्लासमा चाहिँ के कुराहरू पढेको थियो भन्दा इलेक्ट्रिक फिल्डको च्याप्टर स्टार्ट गरेर हामीले पढेको थियो what is electric field है। एन्ड then after हामीले लाइन्स अफ इलेक्ट्रिक फिल्ड चाहिँ पोइन्ट चार्जमा कस्तो हुन्छ भन्ने कुरा पढ्न लागेको थियो। अनि त्यसमा हामीले सबैमा के भनेको थियो, मैले एउटा unit positive test charge consider गरेर चाहिँ तिमीहरूले फिल्ड लाइन्सहरू बनाउने। जस्तै यहाँ पोजिटिभ चार्जको लागि, नेगेटिभ चार्जको लागि के हुन्छ भन्नको लागि मैले लाइक पोल्सहरू म्याग्नेटमा के गर्छ, रिपेल गर्छ, अनलाइक पोल्सहरू अट्र्याक्ट गर्छ भन्ने तिमीहरूलाई हामीले एनालोजी पनि लिएको थियो। All right, after that electric field pattern between like point charges. Point charges भन्ने इम्पोर्टेन्ट छ भनेको थिएँ मैले। पोइन्ट चार्ज भन्ने सबै चार्ज चाहिँ कन्सन्ट्रेटेड एट इट्स सेन्टर। हामीलाई थाहा छ लाइक चार्जेस भयो भने के हुन्छ, बिचमा तिमीहरूको लाइक चार्जेस रिपेल भएको कारणले गर्दा बिचमा there is no electric field है। बिचमा इलेक्ट्रिक फिल्ड हुँदैन, यहाँनिर इलेक्ट्रिक फिल्ड हुँदैन, यहाँनिर इलेक्ट्रिक फिल्ड हुँदैन बिचमा। बिचमा there is no electric field, यहाँनिर नो इलेक्ट्रिक।
सर्कलहरू कता गएछ?
यो सर्कलहरू अब यो प्रोग्राममा के भयो, नहुन पर्ने हो यस्तो, तर भइदिएछ। ओके, यहाँ बिचमा के हुँदैन त, इलेक्ट्रिक फिल्ड हुँदैन, no electric field, no electric field है। जसलाई चाहिँ हामीले के पनि भन्छौँ त, नल पोइन्ट पनि भन्छौँ। जस्तै ग्राभिटेसनल फिल्ड लाइन्स बनाउने बेलामा अर ग्राभिटेसनल च्याप्टरमा हामीले ग्राभिटेसन च्याप्टरमा के पढेको थियो त, यदि फिल्ड लाइन्सहरूले क्यान्सल आउट गर्यो भने त्यहाँ के हुँदैन त, त्यहाँनिर हामीले के भन्छौँ, त्यस्तो पोइन्टलाई नल पोइन्ट भन्छौँ भनेको थिएँ मैले। सिमिलर टु that, जहाँ इलेक्ट्रिक फिल्ड हुँदैन त्यहाँ हामीले त्यसलाई नल पोइन्ट भन्छौँ। ओके, यो पोजिटिभको लागि भयो। त्यसरी नै नेगेटिभको लागि के हुन्छ त, नेगेटिभ चार्जेसहरूको लागि पनि लाइक चार्जेस हो। नेगेटिभ दुवै नेगेटिभ भन्नुको मिनिङ त they are like charges. Like चार्जेसको लागि पनि के हुन्छ त, बिचमा नो इलेक्ट्रिक फिल्ड है, बिचमा no electric field or simply मैले नल पोइन्ट लेखिदिन्छु यहाँ, यहाँ नल पोइन्ट हुन्छ बिचमा। ओके, अनि डिरेक्सनमा चाहिँ चेन्ज हुन्छ किनकि हामीले युनिट पोजिटिभ टेस्ट चार्जलाई चाहिँ मैले प्लस क्यू प्लस क्यू लेखेर देखाएकै छु, प्लस क्यू लेखेर देखाएको छु। यहाँनिर नोट्स चाहिँ अलिकति बिग्रेछ खै यो प्रोग्रामले के बनाएको। ओके, अनि हामीले यहाँनिर युनिट पोजिटिभ टेस्ट चार्जलाई चाहिँ कन्सिडर गरेको हुन्छौँ फिल्ड लाइन्स ड्र गर्ने बेलामा भन्ने एजम्सन थिँदै थियो। ओके, त्यसपछि हामीले भेरियस इलेक्ट्रिक फिल्ड लाइन्सहरू चाहिँ फिल्ड प्याटर्न्सहरू चाहिँ हेरेको थियौँ है। जस्तै दुईवटा अनलाइक चार्जेसहरूको लागि पनि, अनि त्यस पछाडि पोइन्ट चार्ज एन्ड अ प्लेटको लागि पनि है। एन्ड फोर फिफ्थ नम्बरमा हामीले के पनि पढेको हो भने this is number 5। Number 5मा हामीले के पनि पढेको थियो त, we also studied uniform gravitational field, मतलब दुईवटा चार्ज्ड प्लेट्सहरू डिफ्रेन्टली चार्ज प्लेट्सहरूको लागि पनि हामीले पढेको हो। अल राइट, युनिफर्म हुन्छ, प्यारलल लाइन्सहरू हुनु पर्यो, पोजिटिभ टुवार्ड्स नेगेटिभ जानु पर्यो। हामीलाई थाहा छ पोइन्ट चार्ज हामीले यहाँनिर एउटा युनिट पोजिटिभ टेस्ट चार्ज राख्यो भने के गर्छ त, यो प्लसवालाले रिपेल गर्छ, माइनसवालाले अट्र्याक्ट गर्छ। ओके, यति कुरा भइसकेपछि आजको हामीले पढ्नुपर्ने मेन कुराहरूतिर चाहिँ हामी लान्छौँ। इलेक्ट्रोस्ट्याटिक फोर्स भन्न बित्तिकै फर्स्ट कुरा त तिमीहरूले यहाँनिर बुझिहाल्नु पर्यो। के कुरा बुझ्नु पर्यो त भन्दा स्ट्याटिकको मिनिङ चाहिँ के हो? स्ट्याटिकको मिनिङ तिमीहरूलाई थाहा छ? स्ट्याटिकको मिनिङ के हो त? स्ट्याटिकको मिनिङ के हो तिम्रो? Stationery, right? कुनै पनि कुरा रेस्टमा छ भने यसलाई के भन्न सक्नु पर्यो? स्ट्याटिक भन्न मिल्यो। Stationary or rest, stationary rest, static भनेको त्यही हो। अब दुईवटा पोइन्ट चार्जेसहरू, दुईवटा चार्जेसहरू रेस्ट भएको कन्डिसनमा जुन फोर्स त्यहाँ प्रड्युस हुन्छ त्यो फोर्सलाई चाहिँ हामीले के भन्छौँ, इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ। अरू इलेक्ट्रिक फोर्स भनेको चाहिँ ब्रोड सेन्समा भयो। ब्रोड सेन्समा के त, यदि चार्ज मुभ गरिरहेछ भने पनि त्यहाँ त फोर्स हुन्छ। अलराइट, त्यस्तो बेलामा चाहिँ हामीले इलेक्ट्रिक फोर्स टर्म युज गर्न सक्यो। तर हामीले जनरली हाम्रो सिलेबसमा पढ्ने के हो त, इलेक्ट्रोस्ट्याटिक फोर्स। जब हामीले दुईवटा चार्जहरू हुन्छ स्टेसनरी चार्जेस, अनि त्यो भित्र हामीले प्रोटोन अरू डिफ्रेन्ट चार्जेसहरूलाई त मुभ गराउन सक्छौँ, तर हाम्रो दुईवटा चार्जेसहरू चाहिँ के हुन्छ त, स्टेसनरी हुन्छ, तिनीहरू चाहिँ मुभ गरिरहेको हुँदैन र हामीले पढ्ने केस पनि त्यही नै हो। Okay, force between, I can write force between two stationary point charges, right? Point चार्जको केसमा पढ्छौँ, चार्ज चाहिँ एकदम सेन्टरमै कन्सन्ट्रेट भएको हुन्छ। Now Coulomb's ल, मैले तिमीहरूलाई ग्राभिटेसन च्याप्टरमा भने कि भनेन I don't know, मैले यसो रिमाइन्ड गर्दा चाहिँ मैले भनेन जस्तो लाग्छ। तिमीहरूको जुन त्यो ग्राभिटेसनल च्याप्टर फिल्डमा हामीले जुन न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनबाट force between two point masses चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि हामीले दुईवटा पोइन्ट बनाएको थियो।
थियो, अनि त्यस पछाडि मैले डाइरेक्ट फर्मुला डिराइभ गरेर देखाएको थिएँ। त्यो डेरिभेसन चाहिँ मैले तिमीहरूलाई याद त छ डेरिभेसन, त्यो डेरिभेसन आउँछ है, सिलेबसको पार्ट हो, बुझ्यौ होइन? त्यो Newton's universal law of gravitation, त्यसरी नै यो कोलम्स ल पनि सिलेबसको पार्ट हो, आउन सक्छ। अल राइट, अब म लेखिहाल्छु यसको डेफिनेसन। सिमिलर टु हाम्रो के छ त, Newton's universal law of gravitation same छ है। Force between two point charges is equal to the, oh sorry, is directly proportional to the product of their charges. अब हाम्रो केसमा चाहिँ हामीले दुईवटा चार्ज बनाऊ, साइडमा drawing. Okay, this is Q1 and this is Q2. Okay, and then after मैले यिनीहरूको distance from center, distance from their centers, यसलाई लेखेँ क्यापिटल क्यापिटल। अब यहाँनिर तिमीहरूलाई फेरि बोर्ड क्यापिटल आर, यसलाई लेखेँ मैले capital, this is capital R. Okay, masses त मैले ग्राभिटेसन च्याप्टरमा लेख्नु पर्ने हो। मेरो साउन्ड तिमीहरूले सुनिरहेको छौ नि, फेरि निदाउला है। प्रोडक्ट अफ their charges है, म अलिक सुपर फास्ट नै गर्छु यसमा काम चाहिँ जति सक्दो। Product of their charges which means के भयो त तिम्रो एफ ई लेख्छु म, ओके, अर क्यापिटल ई लेखौँ। एफई भनेको डाइरेक्टली प्रोपोर्सनल छ product of charges Q1 and Q2। All right,
यो पोइन्ट चार्जेस चाहिँ स्टेसनरी छ कि नै?
अँ छ बहिनी, स्टेसनरी नै छ है।
ओके,
यहाँ तिमीले मैले फोर्स लेखेको ठाउँमा के बुझ्नु भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ बुझ्नु ल।
ए ओके
ओके, सेकेन्ड यो भयो, फर्स्ट पोइन्ट चाहिँ यसरी लेख्नु पर्यो, एन्ड भनेर सेकेन्ड पोइन्ट लेख्नु पर्यो। यो बिचको लेख्नु पर्दैन, यो डेरिभेसनको लागि पनि मैले देखाइरहेको छु। अब तिमीहरूले यदि क्वेसनले सोधिहाल्यो भने डिफाइन कोलम्स ल भनेर सोधिहाल्यो भने सिधै अब यहाँ एन्डबाट चाहिँ स्टार्ट गर्ने हो। मैले यहाँनिर अब एन्ड भनेर मैले यो के त डेरिभेसनको लागि पनि क्लियर होस् भनेर यो गरिरहेको छु। And inversely proportional to the square of distance between their centers, between their centers. यिनीहरूको सेन्टर्सको डिस्टेन्सकोमा चाहिँ के हुन्छ त, सेन्टर्सको डिस्टेन्स बिचको स्क्वायरसँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। That is FE is inversely proportional to 1 over R, 1 over R square. All right, I think अलिक बुझिने गरी 1 over R square. Now दुवैलाई हामीले दुईवटा पोइन्टलाई चाहिँ सँगै कम्बाइन गर्यो भने पछाडि what we will get, मैले अलिकति यता स्पेस लिन्छु। F E equals, sorry, proportionality sign, Q1 Q2, Q1 Q2 over Q1 Q2 over R square. Proportionality साइनलाई हटाउँदा मैले एउटा के इन्ट्रोड्युस गरेँ, Q1 Q2 Q1 Q2 Q1 Q2 over R square, R square. And Where साइडमा लेख्नै पर्छ हामीले, के लेख्नुपर्छ भने where Q equals 1 by 4 pi epsilon naught and epsilon naught permittivity of free space, permittivity of free space। यो हामीले बुझ्नुपर्ने जरुरत छैन, यसको भ्याल्यु मात्रै हामीलाई फर्मुला सिटमा दिएको हुन्छ। जे एप्सिलन नटको भ्याल्यु हुन्छ 8.99 S, 8.99 times 10 to the power 9, right? Yes, 10 to the power 9 in SI unit, whatever its SI unit। यो चाहिँ यति हुन्छ एप्सिलन नटको भ्याल्यु। अब तिमीले के गर्नु पर्यो त? खासमा तिमीहरूको फर्मुला भनेको चाहिँ के हुन्छ भने यतिमै लेखेर छोड्यो भने तिमीहरूले साइडमा यो कुरा चाहिँ लेख्न पर्छ, साइडमा यो सबै कुरा लेख्न पर्छ, साइडमा यो सबै कुरा लेख्न पर्छ है। यतिमै लेख्यो भने अर तिमीहरूले यसलाई अझै फर्दर एक्सपान्ड गरेर यहाँ के नलेखेर है, यसको ठाउँमा तिमीले के नलेखेर, ओके, के नलेखेर तिमीले लेख्थ्यौ यदि एफई लेख्थ्यौ, एफई इक्वल्स के को ठाउँमा 1 by 4 pi epsilon naught Q1 Q1 Q2 Q1 Q2 over R square लेख्थ्यौ भने it will be completely fine है।
त्यसो भए त K is equal to 1 by 4 pi epsilon naught हुनु भने होइन?
रुक ल, रुक ल, म यहाँ यसलाई अलिकति नोट जस्तो बनाइहाल्छु एकैछिन है। मैले 1 by 4 pi epsilon naught and then after भित्र नै यसरी लेखिदिन्छु Q1 Q2 over R square। यो लेख्यो भने तिमीहरूले के गर्न पर्दैन भने यो माथिको के हो, मैले यहाँनिर यस्तो मिस्टेक कसरी गर्न सक्छु?
के लेख्नु पर्ने? तपाईँ त घिउ लेख्नु भएको छ, कसरी भयो हेर्दैछु।
यो मेरो फ्लोमा मिस्टेक भएको है, मिस्टेक नै हो त्यो।
हुन्छ दाइ।
ओके, यही कुरा हो तिमीले अब भन्न लागेको पनि।
त्यही हो।
हेर अब 4 pi epsilon 1 by 4 pi epsilon naught Q1 Q2 by R square लेख्यो भने यो वेयर यो भनेर चाहिँ लेख्न पर्दैन, epsilon naught equals permittivity of free space भनेर लेख्ने, यो भ्याल्युज त लेख्नै पर्दैन है, यो भ्याल्युज चाहिँ लेख्नु पर्दैन। यो यति कुरा लेख्न पर्यो यदि के लेखेको छैन भने, नत्र भने के लेखेको छ भने यति मात्रै लेख्दा हुन्छ। एन्ड तिमीहरूको दिमागमा हुनुपर्ने फर्मुला चाहिँ के हो भन्दा, तिमीहरूको दिमागमा हुनुपर्ने फर्मुला चाहिँ यो हो है। यो फर्मुला चाहिँ तिमीहरूको दिमागमा हुनुपर्छ। एन्ड के को भ्याल्यु पनि सधैँ याद गरेर राख्ने। अब के को भ्याल्यु चाहिँ रुक ल, मैले के को value permittivity of free space, sorry my bad, के गरिदिएँ यार, यो त के को भ्याल्यु हाम्रो सजिलोको लागि हो। पर्मिटिभिटी अफ फ्री स्पेसको भ्याल्यु त थुक्क के, पर्मिटिभिटी अफ फ्री स्पेस तिमीहरूको फर्मुला सिटमा हुन्छ, यो चाहियो भने चाहिँ फर्मुला सिटबाट उठाउँदा हुन्छ। 8.85 times 10 to the power negative 12 हुँदो रहेछ है। 8 पोइन्ट मलाई याद थिएन कि यो 8.85 times 10 to the power negative 12 हुँदो रहेछ in SI unit, in SI unit है, इन एसआई युनिट। युनिट तिमीहरूले जान्नुपर्ने धेरै जरुरत छैन। एन्ड यो भनेको त हाम्रो कसको भ्याल्यु हो त? This one is, यो चाहिँ हाम्रो लागि हो, यो चाहिँ के को भ्याल्यु हो, K equals 8.89 8.99 times 10 to the power 9। हामीले याद गर्नुपर्ने भ्याल्यु यो, हामीले याद गर्नुपर्ने भ्याल्यु एउटा यो, एन्ड then after formula चाहिँ यो। हामीले के को भ्याल्युमा के को ठाउँमा डाइरेक्टली के गर्छौँ त, हामीले साइडमा के को भ्याल्यु लगाउने बेलामा साइडमा लेख्छौँ, के भनेको यस्तो हो भनेर लेख्छौँ। साइडमा हेर्ने लेखे जसरी K equals 1 by 4 pi epsilon naught, अनि के को भ्याल्यु चाहिँ डाइरेक्टली पुट गर्छौँ। ओके, हामीले यो भ्याल्यु चाहिँ याद गर्छौँ, यो भ्याल्यु याद गर्छौँ सधैँ क्यालकुलेसनमा। हामीलाई होल ए लेभल्सको फिजिक्समा थाहा हुनुपर्ने कुरा K equals 8.99 times 10 to the power 9 and epsilon नटको value हामीलाई चाहिँदैन, हामीले याद पनि गर्दैनौँ, क्यालकुलेसनमा चाहिँदा पनि चाहिँदैन। यो एप्सिलन नटको भ्याल्यु चाहिँ तिमीहरूको फर्मुला सिटमा हुन्छ। Okay, any problem till here?
Okay दाइ।
केही प्रब्लम छैन है। Okay, electric field strength, let's move
No problem.
Electric field strength म स्टार्ट गरेँ है। इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भनेपछि मैले भनेको थिएँ जुनसुकै फिल्ड स्ट्रेन्थ भए पनि त्योसँग रिलेटेड फोर्स पर युनिट यदि हाम्रो के हो, यदि मास सरी ग्राभिटेसन च्याप्टर हो भने per unit mass, gravitational field स्ट्रेन्थको लागि, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको लागि per unit charge, per unit positive charge है। Okay, force per unit POSITIV positive charge, force per unit positive charge, that is E equals F by Q, F over Q, F over Q, F over Q।
FE.
हजुर।
दाइ, एफई लेख्छ होइन?
हामीले एफ यहाँ फोर्स अहिले यो एफ मात्रै लेखेँ मैले है। यो फोर्स चाहिँ तिमीहरूले यो इलेक्ट्रिक च्याप्टरको इलेक्ट्रिक च्याप्टर भयो भएर, इलेक्ट्रिक फिल्ड च्याप्टर भयो भएर चाहिँ तिमीहरू यसलाई के बुझ भन्दा म त्यही पनि कन्फ्युज बनाउँदैन तिमीहरू। ल, यो एफई नै हो, एफई नै हो। Let me write it down here. ल, हामीले यही नै लेख्छौँ। तिमीहरू यसमै बुझिरहेछौ भने म केही सिम्बल पनि छेड्दैन। ओके, यो भयो। अब यति यो कुरा बुझिसके पछाडि यो अहिले एफ मात्रै भन्न मैले किन भनेको थिएँ नि त, एउटा तिमीहरूलाई सजिलो मैले अर्को फर्मुला पनि यहीँनिरबाट एउटा भन्न लागेको थिएँ जो कि इम्पोर्टेन्ट छ। अनि मैले एफईको ठाउँमा इक्यू पनि लेख्न मिल्छ नि, हो कि होइन भन त?
मिल्छ।
मिल्छ। अनि यो दुवै फर्मुला चाहिँ तिमीहरूलाई याद हुनुपर्छ है। यो दुवै फर्मुला कहाँनिर आउँछ भन्ने कुरा हामीलाई थाहा हुँदैन, तर आउँछ, हामीलाई कतै न कतै युज गर्नुपर्ने हुनसक्छ। के हुन्छ भन्दा कति बेला तिमीहरूको एउटा वेबाट नभएर अर्को वेबाट चाहिँ सर्टकट वेमा हुनसक्छ। That's why यो चाहिँ याद राख्न पर्यो है। अब यसलाई फर्दर एक्सपान्ड त गर्नै पर्छ हामीले, अर्को फर्मुला पनि यहाँदेखि निस्किन्छ। We know that, हामीलाई थाहा छ ई भनेको चाहिँ के हो, एफ ई ओभर क्यू हो। एफई भनेको के हो त फेरि? के क्यू वान क्यू टू लेखेको छु मैले, अरू तिमीहरूले कहिलेकाहीँ क्यापिटल क्यू स्मल क्यू लेख्दा पनि भयो, and divided by okay divided by R square. यसलाई होल डिभाइड चाहिँ कसले गर्नु पर्यो फेरि? क्यूले होल डिभाइड गर्यो भने एउटा क्यू क्यान्सल भएर के क्यू बाई are square चाहिँ तिम्रो एन्सर आयो। एन्ड म यहाँनिर अगाडि के बनाउँछु भन्दा प्लस माइनस साइन बनाउँछु। ओके, प्लस माइनस साइन बनाउँछु। एन्ड मैले यहाँनिर नोट्समा लेख्नै पर्छ, नोट ई बुझ्छौ नि मैले ई भने पछाडि यहाँ के हुन्छ, electric field strength is a vector quantity, is a vector quantity and sign depends upon charge. तिमीहरूको साइन केसमा डिपेन्ड गर्छ त? चार्जमा डिपेन्ड गर्छ। यहाँनिरको छ यो प्लस माइनस लेख्ने होइन है, फर्मुलामा लेख्ने होइन। मैले तिमीहरूलाई के भनेको भन्दा तिमीहरूलाई याद हुनुपर्ने, मैले प्लस माइनस लेख्नुको मिनिङ के हो भन्दा चार्ज जस्तो हुन्छ त्यस्तै चाहिँ तिमीहरूको त्यस्तै तिम्रो इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भइहाल्छ। मैले प्लस माइनस भनेको चाहिँ यो चार्जलाई रिप्रेजेन्ट गर्नको लागि भनेको हो, नझुक्किने। तिमीहरूले फर्मुला लेख्ने बेलामा यो प्लस माइनस लेखेर फर्मुला लेख्दैनौ है, जुनसुकै फर्मुला लेख्यो भने इदर तिमीले यो दुईवटा फर्मुलामध्ये एउटा लेख्नु, यो फर्मुला लेख्नु पर्यो भने पनि
त्यसो भए त प्लस माइनस हटाइदिनु, फेरि नोट हेर्दा
प्लस माइनस हटाइदिनु, कन्फ्युज हुन्छ तिमीहरू। ओके, प्लस माइनस मैले हुन सक्छ भनेर चाहिँ बनाएको हो, प्लस माइनस हटाइदिन्छु म। के क्यू अपन are square, अनि के भनेको तिमीहरूलाई थाहा छ 1/4 पाई एप्सिलोन not हुन्छ, and its value is 8.99 times 10 to the power 9। Okay, यहाँनिर के अरे डिभिजन छ, यहाँनिर हेर्नु, यो ठुलो डिभिजन भयो, यो सानो डिभिजन भयो फर्मुलाको, एउटा क्यू क्यान्सल आउट भयो एन्ड यो चाहिँ भयो। एन्ड तिमीहरूको चार्ज चाहिँ केसमा डिपेन्ड गर्छ, सरी साइन चाहिँ केसमा डिपेन्ड गर्छ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको, डिपेन्ड्स अपन चार्ज। कुन चार्जको चाहिँ हामीले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ निकाल्न लागिरहेको छौँ, पोजिटिभ चार्ज हो भने पोजिटिभ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ बन्छ, नेगेटिभ चार्ज हो भने नेगेटिभ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ बन्छ। Clear? Any doubts?
Very clear.
Okay, now तिमीहरूले मैले अब तिमीहरूलाई सोध्ने फर्मुला है, यहाँसम्म के हुनु पर्यो भन्दा मैले इलेक्ट्रिक फोर्सको फर्मुला सोधेँ भने पछाडि तिमीहरूलाई इलेक्ट्रिक फोर्स, इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला त इजिली आउँछ यो टर्ममा चाहिँ है। एफ इक्वल्स इक्यू हुन्छ भन्ने कुरा पनि दिमागमा राख्न पर्यो, त्यति मात्रै मैले भन्न खोजेको यहाँनिर यो पार्टमा एफ इक्वल्स इक्यू हुन्छ है भन्ने कुरा पनि तिम्रो दिमागमा हुन पर्यो। Okay, let's move forward. Electric field strength graph of a charged sphere. Charge स्फियरकै चाहिँ किन बनाउने भन्दा हामीले रियल लाइफमा चाहिँ के गर्न सक्छौँ त भन्ने स्फियरलाई हामीले पोइन्ट चार्ज कन्सिडर गर्न सक्छौँ भनेको थियो हामीले हो। डेन्सिटी हुन्छ के अरे पोइन्ट चार्ज भने पोइन्ट मास भन्दा के थियो त्यसको चाहिँ के हुन्छ त सेन्टरमा हुन्छ मास है, यसमा पनि सेन्टरमा चार्ज हुन्छ। अनि त्यस पछाडि के हुन्छ त डाइमेन्सन चाहिँ हुँदैन के, डाइमेन्सन हुँदैन भन्ने हामीले कन्सिडर गर्छौँ। सेम त्यही हो, यसको लागि हामीले स्फियर बनाउँछौँ किनकि हामीलाई डिस्टेन्स चाहिन्छ नि त, डिस्टेन्स चाहिन्छ, डिस्टेन्सको लागि स्फियर भयो भने हामीलाई भिजुअलाइज गर्न सजिलो हुन्छ। So let's make a sphere. Let's make a sphere. फर्स्टमा we need to draw some lines. We need to draw some lines and these lines bore नमान्नु, मैले पढाउनु पर्ने धेरै नै छ। Let's pick it over here. After that, यसलाई जुम गरौँ। के यसलाई जुम गरेपछि
दाइ दाइ।
हजुर।
रेकर्डिङहरू चाहिँ कहिले राखिदिनुहुन्छ?
मैले युट्युबमा राखेको छु, प्राइभेट पनि बनाएको छु है, दुईवटा मात्रै थियो नि त हाम्रो त्यसको लागि। दुईवटा मात्रै हाम्रो अहिलेसम्म, अरू त सब बिग्रेको थियो फर्स्टको हो, तिमीहरूलाई थाहा छ त्यो कुरा। अनि त्यही भएर चाहिँ मैले अब अलिकति तिमीहरूको 2-4 दिनमा चाहिँ मैले फेरि अब यो इलेक्ट्रिक फिल्ड च्याप्टर सकिन्छ, इलेक्ट्रिक फिल्ड च्याप्टर सकेपछि अनि यसको पुरै रेकर्डिङ्सहरू राखिदिन्छु, अनि तिमीहरूले मजाले हेर्दा हुन्छ। म प्राइभेट गर्न बाँकी छ एक दुईवटालाई, दुईवटा मात्रै भएर प्राइभेट गरेको छैन, अरू चाहिँ प्राइभेट गरिदिन्छु नि है।
ओके दाइ।
म तिमीहरूलाई एक्सेस दिइहाल्छु। ओके, अब मैले ग्राफ ड्र गर्नुपर्ने हो। हेर, हाम्रो एक्स एक्सिसमा we have E and this is, मैले ई पनि लेख्दैन अहिले, केही नलेख्ने अहिले। हाम्रो यसको लागि चाहिँ हामीले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको लागि ई लेख्न त हुन्थ्यो तर ओके are डिस्टेन्समा ई छ। म अहिले एक्सिसहरूलाई मैले मार्क गरेन, अब इक्जाममा चाहिँ तिमीहरूलाई मार्किङ गर्नु पर्यो भने कसरी चाहिँ गर भनौँ त म ई। ओके, त्यसो अहिले ग्राफ चाहिँ फर्स्टमा बनाइहाल्छु म। ल हेर है, यो भनेको आर डिस्टेन्समा छ। ओके, यो भनेको आर डिस्टेन्समा छ, यो भनेको 2R डिस्टेन्समा छ, this is in 3R distance, this is in 4R distance. Okay, after that E को ठाउँमा चाहिँ के हुन्छ भने ई को ठाउँमा हुन्छ 1 2 3 4, फोरवटा लाइन्समा यहाँनिर ई बनाइदिने। ओके, यहाँनिर 1 2 3 4वटाको लागि नेगेटिभ ई बनाउने है। ल, अब तिमीहरूलाई थाहा छ ई भने हामीले ग्राभिटेसन च्याप्टरमा पनि गरेको छ। फर्स्टमा त रिलेसन थाहा पाउन पर्यो ई को र आर को। ओके, ई को र आर को रिलेसनको लागि यहाँनिर साइडमा लेखिहालौँ। ई भनेको के क्यू बाई are square हुन्छ एन्ड क्यू स्टेसनरी छ, यसको मासमा कुनै पनि चेन्जेस आउँदैन, we know that. Okay, हामीलाई थाहा छ भने मैले यहाँदेखि के लेख्न सक्छु, E is inversely proportional to 1 by R square लेख्न सक्छु। ओके, then after ई को भ्याल्यु, यदि ई को फर्स्ट भ्याल्यु भनेको तिम्रो के थियो त, अब यहाँदेखि रिलेसन बनाउनु पर्यो भने के हुन्छ तिम्रो E1 is equal to K by R1 लेख्न सक्छु मैले। Okay, and E1 R1 equals के हुन्छ भने के त कन्सटेन्ट हो, E2 R2 पनि लेख्न सक्छु मैले, sorry R1 square, R1 square equals E2 R2 को स्क्वायर एन्ड E2 भनेको चाहिँ तिम्रो के हुन्छ त E1 R1 को स्क्वायर डिभाइड बाई R2 को स्क्वायर।
यसरी हुन्छ। तिम्रो अब फर्स्टको भ्याल्यु जुन थियो त्यो फर्स्टको भ्याल्यु भन्दा तिम्रो कसरी चेन्ज हुने भयो त? अब यो आर टूसँग चाहिँ डिपेन्ड गर्ने भयो ई टूको भ्याल्यु कसरी चेन्ज हुन्छ भन्ने कुरा। ओके, यसरी नै ई थ्री are थ्रीको पनि भ्याल्यु तिमीहरूले निकाल्न सक्छौ। यो मैले तिमीलाई म्याथमेटिकली यो साइडमा गरेर देखाइदिएँ है। यो यहाँनिरको गरेको त बुझेको छौ नि तिमीहरूले, मैले अस्ति ग्राभिटेसन च्याप्टरमा पनि गरेर देखाएको थिएँ यो पार्ट।
Yes.
बुझेको छ हो सुवृत्ति बहिनी, बुझेको छौ? यहाँनिरको पार्ट के भनेको चाहिँ कन्सट्यान्ट हो, मैले फेरि पनि के नै रिप्रेजेन्ट गरेँ त्यसलाई, माथि पनि के थियो त्यसमा नझुक्क्यौ। अनि त्यस पछाडि अब हामीले ई वान are वानको स्क्वायर भनेको चाहिँ ई टू are टूको स्क्वायर हुन्छ। अब ई टूको भ्याल्यु निकाल्नु पऱ्यो भने ई वान are वानको स्क्वायरलाई चाहिँ के गर्नु पर्दो रहेछ, डिभाइड बाई are टूको स्क्वायर गऱ्यो भने ई टूको भ्याल्यु आउँछ। सिम्पली तिमीहरूले यसरी निकाल्न सक्छौ म्याथमेटिकल्ली, तर हामीले अब यो रिलेसनबाटै तिमीहरूले थाहा पाइहाल्छौ, मैले यो तलको कुरा पनि गर्न पर्दैन हो। के हुन्छ त फर्स्टको भ्याल्यु भन्दा सेकेन्डको भ्याल्यु के हुन्छ, फर्स्टको भ्याल्यु भन्दा तिम्रो फर्स्टको भ्याल्यु यहाँनिर छ भने अब सेकेन्डको भ्याल्यु चाहिँ 4 टाइम्सले लेस हुन्छ हो, 4 टाइम्सले लेस हुन्छ, स्क्वायर रिलेसन छ। सो 4 टाइम्सले लेस हुन्छ भने चाहिँ 1/4 भनेको कति हुनु पर्यो, 1 2 3 भनेपछि यो ठाउँमा चाहिँ हुनु पर्यो, राइट? 1 1 2 3 4 हो भने 1/4 भनेको यति नै हुन्छ। अब यो भनेको 9, ई भन्दा ई डिभाइड बाई 9 कति हुनु पर्यो, ई डिभाइड बाई 9 भनेको 1 divide by 9, that is 1 divide by 4 lines थियो, 4वटा लाइन्सले डिभाइड गऱ्यो भने एकदम थोरै आइरहेको खै क्यालकुलेटरमा हाल्ने। Let suppose यो यता कतै हुन्छ एन्ड यो अलमोस्ट यहीँनिर हुन्छ कतै, भनेको 1/16 हुन्छ। सिमिलर टु that यहाँनिर तिम्रो यस्तो हुन्छ। यो भयो। अब थाहा तिमीहरूलाई मैले दुईवटा बनाउँछु, किन बनाएको भन्दा हेर के हुन्छ, for positive charge, for both positive and negative charge. Okay, positive चार्जको लागि पोजिटिभ साइडमा बनाएको छ हामीले, नेगेटिभ चार्जको लागि नेगेटिभ साइडमा बनाएको छ है। ल, नेगेटिभ चार्जको लागि पनि यहाँनिर हुनै पर्यो। ओके, नेगेटिभ चार्जको लागि यहाँनिर हुन पर्यो। आफ्टर that टूमा चाहिँ अलमोस्ट यहाँनिर हुन पर्यो। थ्री आरमा चाहिँ थ्री आरमा हुनुपर्ने यहाँ हो। Let me draw it. यहाँनिर थ्री आरलाई how could I remove?
4 पनि हटाउनु पर्छ।
4 पनि हटाउनु पर्छ। I need to add them here. So मैले यिनीहरूलाई यहाँनिर यस्तो बनाउँछु एन्ड यहाँनिर अलमोस्ट यस्तो नजिकै बनाएर यसमा लेख्छु थ्री are, यसमा लेख्छु फोर are. Okay, and तिमीहरूको के हुन्छ त भित्र कुनै पनि स्फेयरको भित्र चाहिँ के हुन्छ तिम्रो इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ 0 हुन्छ। यो कुरा ध्यानमा राख्ने, बुझ्यो है? इनसाइड अफ the sphere के हुन्छ, चार्ज स्फेयरमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ 0 हुन्छ। हामीले gravitational field strength inside the surface of a planet चाहिँ हेरेको थिएन हो, सर्फेसभन्दा भित्रको त हेरेको थिएन, त्यो हाम्रो पार्ट अफ the syllabus पनि होइन। तर यसमा चाहिँ के हुन्छ त हाम्रो चेन्ज हुन्छ है। यो sorry, inside of the sphere electric field strength कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ, that is always 0। Okay, अब चाहिँ म यहाँ कर्भ बनाउँछु। कर्भ बनाउन पनि टाइम लस हुने नै छ, मलाई थाहा छ। ल, कर्भ बनाउन वान गोमै हो। Okay, this is pretty much fine. One go. Okay, nice. यसलाई चाहिँ हामीले प्रेस गर्नै पर्छ, आज चाहिँ वान गोमै भयो हाम्रो। ओके, यो भयो पोजिटिभ चार्जको लागि पोजिटिभ पार्टमा भएको, नेगेटिभ चार्जको लागि नेगेटिभ पार्टमा भएको ग्राफ बनिहाल्यो। एनी प्रब्लम? के प्रब्लम छ त यहाँ? अब तिमीहरूले यहाँनिर चाहिँ यसरी पोइन्ट चाहिँ बनाउन सक्छौ है। के बनाउन सक्छौ भने अब यहाँ हाम्रो त्यति धेरै राम्रो त देखिँदैन। This is E over 4, यहाँनिर E over 9 and E over, sorry, E by 16. Likewise, negative E over 16, so that negative E by 9 and negative E by 4. Okay, यसरी मार्किङ गर्न सक्यो तिमीहरूले। यो ग्राफ मैले यहीँनिर स्टप गरेँ। अब केही डाउट छ भने यो ग्राफ रिलेटेड मलाई भनिहाल।
अब योमा धेरै राम्रो बनाउनु पर्ने म जरुरत देख्दैन। एनी डाउट्स? एनी डाउट्स ग्राफमा तिमीहरूलाई छैन जस्तो लाग्छ मलाई।
No doubt.
No doubt, no doubt. Okay then, okay okay okay. अब हामीले यो च्याप्टर, यो कुरालाई चाहिँ राम्रोसँग पढ्नुपर्छ। Let's topic पढ्दै गएर electric field strength graph between like charge sphere है। यसलाई मैले डुप्लिकेट गर्छु। Line draw, line draw, line draw गर्न परिहाल्यो। यता पनि लाइन ड्र गर्न पर्यो। Okay, good to go. ठिक छ, दुवै मैले यसलाई के माने त, this is plus Q and this is also plus Q. Like चार्जको कुरा गरिरहेको छौँ है। अब दुई सधैँ के गर्ने त, ग्राफहरू ड्र गर्ने बेलामा है, दुईवटा चार्ज स्फेयर्सको ग्राफ ड्र गर्नु पर्यो भने we must remember कि के रिमेम्बर गर्नु पर्यो भन्दा यिनीहरूको फिल्ड प्याटर्न चाहिँ कस्तो बनेको थियो, हाम्रो यिनीहरूको फिल्ड प्याटर्न चाहिँ कस्तो बनेको थियो त्यो चाहिँ हामीले सोच्न पर्यो। Okay, let's put them aside. Field pattern चाहिँ हामीले कस्तो बनाएको थियो भन्ने कुरा चाहिँ बुझ्न पर्छ। ओके, तिमीहरूलाई थाहा छ म रफली फिल्ड प्याटर्न्सहरू बनाउँछु, हेर है, तिमीहरूले पनि त्यो रफली बनाएर सोच्ने। के हुन्छ भने लाइक चार्जेस हो, यस लाइक चार्जेस हो, नो that. यो भनेको प्लस क्यू छ, यो भनेको प्लस क्यू छ, this is also plus Q. अब तिमीले प्याटर्न बनायो भने के हुन्छ त, बिचमा त फर्स्टमा त तिमीहरूलाई थाहा रिपेल गर्छ एकअर्कालाई भने यसरी फिल्ड प्याटर्न्सहरू रेडियल सेपमा त हुँदै हुन्न, किनकि एकअर्कालाई यिनीहरूले इन्फ्लुएन्स गरि नै रहेछ, हामीलाई थाहा छ गरिरहेछ भने आउटवर्ड्सतिर हुन्छ। Okay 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 okay. अब ध्यान दिनुपर्ने कुरा यहाँ बिचमा के हुन्छ, नल पोइन्ट आउँछ, नल पोइन्ट आउँछ। नल पोइन्ट आउँछ भन्नुको मिनिङ के हो, ई को भ्याल्यु जेरो हुन्छ, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ जेरो हुन्छ, हो कि होइन? Tell me, tell me, tell me fast.
दाइ मेरो अड्केको थियो, फेरि भन्नु न।
हेर त, फर्स्टमा चाहिँ तिमीले के गर्ने, दुईवटा तिमीहरूले स्फेयरको चार्ज स्फेयरको सेम चार्ज भएको स्फेयरको चाहिँ ग्राफ प्याटर्न र ग्राफ ड्र गर्न लागेको छ भने इलेक्ट्रिक फिल्ड स्ट्रेन्थको चाहिँ फर्स्टमा यिनीहरूको प्याटर्न चाहिँ के हुन्छ त्यो कुरालाई चाहिँ सोच्ने। त्यो कुरालाई सोच्नको लागि हामीले एउटा प्याटर्न बनायो। हेर, प्याटर्न बनायो, हामीलाई थाहा छ यो प्याटर्न चाहिँ के हो त, लाइक चार्जेसहरू भयो भने के हुन्छ त, यिनीहरूले रिपेल गर्छ। रिपेल गर्नु भन्नुको मतलब के हो, बिचमा इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ कतै न कतै जेरो हुन्छ, जहाँ चाहिँ नल पोइन्ट हुन्छ भनेर मैले अगाडि तिमीहरूलाई रिभाइज गराउँदा पनि भनेको थिएँ, त्यहाँनिर नल पोइन्ट हुन्छ। ओके, जहाँ चाहिँ इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ के हुन्छ, जेरो हुन्छ है, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ जेरो हुन्छ। अब हामीले ग्राफ पनि त्यस्तै डिनोट गर्नु पर्यो कि ग्राफले इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ चाहिँ जेरो भएको चाहिँ डिनोट गर्नु भनेको मिनिङ के हो, ग्राफले एक्स एक्सिसलाई टच गर्नु पर्यो कि नै?
यस।
यस, यस। ओके, अब न हामीलाई थाहा छ यो पोइन्टबाट यता आर हो, यता 2R हो, यता 3R हो, so on and so forth. यो पोइन्टको लागि एन्ड तिम्रो यो पोइन्टको लागि पनि this is are हो, this is 2R हो, this is 3R and this is 4R। Now अब हामीलाई के थाहा, के गर्नुपर्छ, के पनि थाहा छ अर्को, इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ भनेको भेक्टर क्वान्टिटी हो। भेक्टर क्वान्टिटी हो भने अब हेर है, भेक्टर क्वान्टिटी हो भने एकपट्टिको साइडले टुवार्ड्स the right आउने साइडको डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्यो भने टुवार्ड्स the लेफ्टवालालाई चाहिँ नेगेटिभ मान्नुपर्छ, जुन चाहिँ मैले ग्राभिटेसनल फिल्डमा पनि सपोज गरेको थिएँ। अब हेर, अब यहीँनिर यता सपोज गऱ्यो भने यहाँनिर चाहिँ तिमीले राम्रोसँग बुझ्छ, यो के भइरहेछ, टुवार्ड्स लेफ्ट आइरहेछ हो, टुवार्ड्स लेफ्ट आइरहेछ। यसको सबै फिल्ड लाइन्सहरू, यसको सबै फिल्ड लाइन्सहरू कता गइरहेछ?
Right.
Towards right, towards right चाहिँ गइरहेको छ। ओके, फिल्ड लाइन्सहरू भने अब एकपट्टिको लागि चाहिँ पोजिटिभ मान्न पर्यो, कतापट्टिकोलाई पोजिटिभ मान्ने त्यो तिमीहरूको हातको कुरा। मैले के गर्छु, टुवार्ड्स लेफ्ट जानेलाई चाहिँ मैले पोजिटिभ लिएँ है, यो पट्टिको लागि चाहिँ मैले पोजिटिभ लिएँ।
That is towards left, towards left, towards left. अब के बुझ्नु पर्यो त हामीले? अब यो साइड भनेको के हो त? यो साइड टुवार्ड्स लेफ्ट हुन्छ हो, यो साइड, this side, यो होल साइड, यो साइड, यो साइड हेर, यसको फिल्ड लाइन्स ठ्याक्कै योसँग मिल्छ कि नै? यो वाला भन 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 भन, yes no, yes no.
Field lines.
Field लाइन्सहरू, यसको फिल्ड लाइन्सको प्रिन्ट, यसको फिल्ड लाइन्सहरू ठ्याक्कै दुईवटा स्फेयर हुँदाखेरि यस्तै हुँदैन त फिल्ड प्याटर्न्सहरू? भने यसको फिल्ड लाइन्सहरूले के डिनोट गर्छ त? इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ डिनोट गर्छ भने अब यसको चाहिँ के गर्न सकियो त? टुवार्ड्स लेफ्ट छ भने यसलाई पोजिटिभ बनाउन सकियो। अब यसको के छ? टुवार्ड्स राइट छ भने यसको चाहिँ कुनमा हुनु पर्यो फेरि? नेगेटिभ।
नेगेटिभ।
हो, अब ल।
ल बनाउँ बनाउँ।
ल बनाइहालौँ। यसको हाम्रो फर्स्टमा हामीले यसलाई पोजिटिभ मान्यो, जसलाई पोजिटिभ मान्दा पनि हुन्छ है। यसलाई पोजिटिभ मान्यो, 1 2 3 4, यो फोरवालामा चाहिँ हामीले ई बनायो। Then after यहाँनिर आउँछ ई बाई 4 आउँछ। आफ्टर that यस्तै हुँदै हुँदै जान्छ, म सबै बनाउँदैन है।
E by 9, E by E by 9, E by 16 भनेको।
हजुर।
बनाउनु पर्दैन दाइ, सट्ट ग्राफ यत्तिकै बनाइदिनु हुन्छ, अब त बुझिसक्यो।
अब तिमीहरूले बुझिसकेको छौ। मैले तिमीहरूलाई ग्राभिटेसनमा पनि यसलाई राम्रो फर्स्टमा त यहाँ जेरो बनाउनै पर्छ, थाहा छ तिमीहरूलाई।
पर्छ।
ओके, यसको पनि मार्क्स हुन्छ, यो मार्क्स छुट्यो भने गयो फेरि केटाकेटी हो, बुझ।
ओके।
यहाँनिर यो हुनु पर्यो फर्स्टमा। यसमा चाहिँ तिमीहरूले मजाले ग्राफै पाएको हुन्छ, त्यहाँ ग्राफ हेरेर बनाउनु पर्छ। यो भयो। आफ्टर that यसमा मैले यस्तो बनाउँछु। ओहो, फेरि ओके, यो भयो। एन्ड यहाँनिर तिम्रो आयो यहाँनिर थुक्क। ओके ओके, यो भयो तिम्रो फर्स्ट पोइन्ट एन्ड यो भयो सेकेन्ड पोइन्ट। यसरी तिम्रो ग्राफ चाहिँ के हुन्छ त? यसरी ड्र भएर समथिङ लाइक this यसरी जान्छ। तिमीहरूलाई थाहा छँदैछ। ओ हो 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 हो। यसरी उतासम्म जान्छ, धेरै टाढासम्म मैले। ओके, this much यसको लागि। अब सेकेन्डवालाको लागि, अर्को स्फेयरको लागि अब डिरेक्सन त चेन्ज हुन्छ, भेक्टर हो, ठ्याक्क उल्टो बनाउन पर्यो।
ठ्याक्क उल्टो।
ओके, हामीलाई थाहा छ यहाँनिर 1 1 2 3 4 लाइन्समा चाहिँ हामीले फर्स्टमा त यहाँनिर जिरो बनाइदिइहाल्छौँ विदाउट एनी हेजिटेसन, यहाँनिर जिरो हुन्छ। And then after this will be E by 4, this will be E, sorry, E, negative E, and this is negative E, and here it is, and then after negative, negative E by 4. तिम्रो graph will be something like this. Okay.
Yes, finish.
यो भयो। अब तिमीहरूको फाइनल ग्राफ चाहिँ कस्तो हुनु पर्यो त? फाइनल ग्राफ चाहिँ let me draw it with bigger line. Final graph चाहिँ अलिकति कमबाट स्टार्ट हुन पर्यो। के अलिकति कम लाइनबाट स्टार्ट हुन पर्यो एन्ड बिचमा गएर सिमिलर नै भएर तिमीहरूको यो रेड लाइनवाला ग्राफले चाहिँ म्याटर गर्छ, अरूले गर्दैन, फेरि थाहा छ। Okay, it is the most important. Let's suppose this will be your final graph. Okay, यो चाहिँ तिमीहरूको फाइनल ग्राफ हुनु पर्यो। यहाँनिर बिचमा तिम्रो चाहिँ के आउँछ त? Here comes your null point, जहाँनिर तिम्रो टच भइरहेछ। This one is your
Point.
Null point, जहाँ electric field strength is zero. Okay, electric field strength चाहिँ जेरो हुन्छ।
Yes.
So हामीले अब यति कुरा गरिसकेपछि मैले सेकेन्ड त पढाउँदैन, तर एक दुईवटा क्वेसन है, एक दुईवटा क्वेसन छ जो चाहिँ हामीले गरिहालौँ। मैले आज पढाउन मन चाहिँ अलि धेरै थियो, तर टाइमले साथ दिएन। So before we end our class, हामीले एक दुईवटा क्वेसन गरिहालौँ। And these questions are better to keep them over here. Okay, अब हेर, यो ग्राफ बनाइसकेपछि तिमीले एक दुईवटा कुरा चाहिँ थाहा पाउनुपर्छ है। यो ग्राफमा केही एक दुईवटा कुराहरू चाहिँ छ जो चाहिँ तिमीले थाहा पाउनुपर्छ। First thing first, how to know given charges are like charges. Like चार्जेसहरू हो कि होइन ग्राफ हेरेर कसरी भन्ने? यो ग्राफ हेरेर मात्रै है, विदाउट होइन, ग्राफ हेरेर चाहिँ ग्राफ दिन्छ र ग्राफ दिए पछाडि चाहिँ तिमीलाई सोध्ने क्वेसन हो, दुईवटा चार्जेसहरू लाइक चार्जेस हो भनेर, सरी, दुईवटा चार्जेसहरू लाइक चार्जेस हो भनेर कसरी थाहा पाउने? नम्बर वान पोइन्ट, तिमीहरूले सुरुमा चाहिँ के लेख्ने भन्दा graph crosses x axis, x एक्सिसलाई चाहिँ ग्राफ क्रस गर्छ। That means there exist
null point.
A null point. There exist a null point. यो दुवै लेख्ने, तिम्रो 2 मार्क्सको हुनसक्छ क्वेसन। सो यो दुवै एन्सर चाहिँ लेख्छ तिमीहरूले। After that, how to know which of the given charge is greater one. कुन चाहिँ चार्ज चाहिँ ठुलो हो भनेर कसरी थाहा पाउने है? कसरी थाहा पाउने भन्दा चार्ज नियरर टु ग्रेटर भनेको छैन, further away from null point is greater charge हो। मैले तिमीलाई यो ठ्याक्कै सेम एक्ज्याक्ट कुरा कहाँ पनि भनेको थिएँ? ग्राभिटेसन च्याप्टरमा पनि भनेको थिएँ। नल पोइन्ट एक्जिस्ट गर्छ दुईवटा मासहरूको बिचमा भने अब भन तिम्रो कुन चाहिँ मास चाहिँ ग्रेटर मास हो भन्दाखेरि के भनेको थिएँ मैले? यदि तिम्रो जुन स्मल मासले लगाउने फोर्स हुन्छ त्यो त ग्रेटर मासले त आफूभन्दा टाढा हुँदा पनि त्यति नै फोर्स लगाइदिन्छ भने इक्वल फोर्सेस हुनुको लागि के हुनु पर्यो? ग्रेटर मासदेखि टाढा हुनु पर्यो, स्मलर मासदेखि नजिक हुनु पर्यो। सिमिलर टु that यहाँ पनि इक्वल इलेक्ट्रोस्ट्याटिक फोर्स हुनुको लागि के हुनु पर्यो? जुन ग्रेटर चार्ज छ त्यो चार्जदेखि टाढा हुन पर्यो र जुन स्मलर चार्ज छ त्यो चार्जदेखि नजिक हुनु पर्यो। के? Null point. Okay, null point जहाँ चाहिँ के हुन्छ, क्यान्सल आउट गर्छन् एकअर्कालाई फोर्सले।
यस।
Okay, greater one. अर्को भनेको चाहिँ के हुनसक्छ भन्दा from initial electric field great having greater INITIL initial electric field strength. Electric field strength चाहिँ के हुन पर्यो त? ग्रेटर हुन पर्यो फर्स्टमा। अब हेर है, हामीले के मिस्टेक गरेको हुनसक्छ भन्दा यहाँनिरको जुन इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ छ नि फाइनल ग्राफको, यो पनि यहाँनिरको नेगेटिभ त यस नेगेटिभ हो, तर क्वान्टिटेटिभली चाहिँ इक्वल हुनुपर्छ है। यहाँनिर हामीले इक्वल बनाएको छैन, तर हामीले यो हाम्रो अलिकति केही ड्रब्याक छ यो ग्राफमा, तर मैले तिमीहरूलाई त्यहाँ बनाउने बेलामा देखाइसकेँ, के हो त्यहाँ लेखिदिइसकेँ। के हुनपर्छ भन्दा यो इक्वल हुनपर्छ क्वान्टिटेटिभली चाहिँ। ओके, नत्र भने त यो हाम्रो अहिलेको केसमा के हो हेर त, इक्वल इक्वल चार्जेसहरूको हो कि होइन? प्लस क्यू प्लस क्यू भनेपछि दुवैको सेम सिमेट्रिकल ग्राफ बन्नुपर्छ नल पोइन्टदेखि है। अब त्यही क्वेसन यहाँ थर्डमा पनि छ। थर्ड पोइन्टरमा हेर, how to know whether both charges are equal in magnitude. म्याग्निट्युडमा चाहिँ इक्वल छन् भन्ने कुरा, बोथ चार्जेसहरूलाई हामीले इक्वल भन्न मिल्दैन किनकि पोजिटिभ र नेगेटिभ हुन्छ। ओके, तर म्याग्निट्युडमा चाहिँ इक्वल छ भन्नुको मिनिङ के भयो? म्याग्निट्युडमा चाहिँ इक्वल छन्, क्वान्टिटेटिभली इक्वल छ भने कसरी चाहिँ थाहा पाउने? त्यसको लागि सिम्पल कुरा, null point exist in same distance from both graphs. दुवै ग्राफबाट के हुन्छ त तिमीहरूको नल पोइन्ट चाहिँ इक्वल डिस्टेन्समा चाहिँ एक्जिस्ट गर्छ भने that means त्यो चार्जेसहरू चाहिँ के छ त, त्यो चार्जेसहरू इक्वल इन म्याग्निट्युड छ। ओके,